खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। यो कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। हिजो नेपाली महिला क्रिकेटरका निम्ति उदास बनाउने दिन रह्यो। हजुर, आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल स्कटल्याण्डसँग पराजित हुँदै प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा हिजो भएको समूह चरणको अन्तिम खेलमा नेपाल स्कटल्याण्डसँग 72 रनले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। जितका लागि 141 रनको लक्ष्य पछ्याएको नेपालले 13.5 ओभरमा सबै विकेट गुमाउँदै 61 रनमा समेट्यो। खेलाडी रोमा थापाले 14 रन बनाउनु भयो। त्यस्तै बिन्दु रावलले 14 तथा रुबिना क्षेत्रीले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सक्नु भएन। स्कटल्याण्डका लागि अब्ताहा मकसुदले सर्वाधिक 3 विकेट लिनुभयो। त्यस्तै क्याथरिन फ्रेजर र कप्तान क्याथरिन ब्राइसले समान 2-2 विकेट लिनुभयो। यसैगरी राहेल स्लेटर र ओलिभिया बेलले समान 1-1 विकेट लिनुभयो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको स्कटल्याण्डले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 140 रनको योगफल बनाएको थियो। स्कटल्याण्डका लागि प्रियनाज चटर्जीले सर्वाधिक 45 रनको योगदान दिनुभयो भने एल्सा लिस्टरले 22, सारा ब्राइसले 18, मेगन म्याककोलले 17 तथा राहेल स्लेटरले 11 रन बनाउनुभयो। नेपालका खेलाडी मनिषा उपाध्यायले सर्वाधिक 4 विकेट लिनुभयो भने रुबिना क्षेत्रीले 3 विकेट लिनुभयो। त्यस्तै रिया शर्मा, सीता राणा मगर र कविता जोशीले समान 1-1 विकेट लिनुभयो। यो हारसँगै 4 खेल खेलेको नेपालले एकमा जित तथा बाँकी खेलमा पराजय भोगेको छ। 2 अङ्क जोडेको नेपाल समूह बीको चौथो स्थानमा रह्यो। जित निकालेको स्कटल्याण्डले भने समान खेलबाट 4 अङ्कका साथ सुपर सिक्सको यात्रा तय गरेको छ। खेल अनुभव बताउनुहुँदै नेपाली टोली कप्तान इन्दु वर्मा।
30-40 रन चाहिँ सर्ट भयौँ रनमा चाहिँ, जसरी स्टार्ट ओपनिङ पार्टनरले एकदमै राम्रो गर्नुभएको थियो, बिन्दु र एसकेले, सम्झनाले। सो त्यो पार्टनरसिप I mean 10 ओभरसम्म एकदमै राम्रो गइरहेको थियो। I think त्यसपछिको पूजा र मेरो विकेटले चाहिँ माइट बी अलिकति रनमा चाहिँ एक्जिक्युसन हुन सकेन। I mean will definitely come back stronger होइन। अगाडिको ओपनर राम्रो थियो, स्टार्ट राम्रो दिनुभएको थियो। माइट बी अब हामीले चाहिँ अगाडिको मिडल अर्डरकोले चाहिँ अझै रेस्पोन्सिबल भएर खेलेको भएदेखि चाहिँ I think 150 चाहिँ हुन्थ्यो होला। यसले गर्दा चाहिँ I think हामी जो पनि अगाडिको मिडल अर्डरमा छ, म, रुबिना दिदी लगायत पूजाले चाहिँ सम्हालेर खेल्नुपर्ने हुन्छ। सो आगामी दिनहरूमा अझै बढी भनौँ न स्टेबल भएर एक्जिक्युसन चाहिँ राइट टाइममा जोडिनेछ। माइट बी अझै हामीले अझै राम्रो बेटर गर्नु सकिन्थ्यो होला, तर अझै गेम बाँकी छ। प्लान वाइज एक्जिक्युसन गरिरहेको छौँ, it takes time होइन। अब हामीले एकोर्डिङ टु प्लान चाहिँ स्टम्पमा अट्याक गर्ने भनिरहेको छौँ, सो त्यही नै प्लान गरिरहेको छौँ। त्यो हुँदाखेरि इम्प्रोभाइज गर्न अलिकति टाइम लाग्छ र प्लेयर्सहरूले पनि त्यसरी भनौँ न सेटल एडजस्ट चाहिँ गरिराख्नु भएको छ। सो एकदमै म चाहिँ सेटिस्फाई छु एज अ क्याप्टेन, र प्लेयर्सहरू पनि एकदमै भनौँ न पहिलाको विगतको भन्दा अहिलेको पर्फर्मेन्सहरूमा एकदमै सेटिस्फाई हुनुहुन्छ। अझै बढी राम्रो गर्न चाहिँ खोजिराख्नु भएको छ र हामीले गर्ने पनि छौँ। विकेट एकदम फ्ल्याट थियो होइन, कुनै पनि मुभ भएको थिएन बल्सहरू पनि। सो त्यो कारणले पनि हामी एकदमै सेटिस्फाई थियो कि अगाडि ब्याटिङ गर्न हामी मिडल अर्डरको ब्याटरहरू मात्रै अलिकति भनौँ न हामीले जे प्लान गरेको थियौँ मिडल अर्डरमा त्यो चाहिँ एक्जिक्युसन मात्रै भएन। बाँकीको सायद मिडल अर्डरमा पनि हामी बसेको भएदेखि चाहिँ 150 प्लस हुन्थ्यो र सायद जित्थ्यौँ पनि होला। सिकी पनि रहेको छौँ। अब यो भन्दैमा सिकिरहेको छौँ भन्दैमा अब के पार्ट सिक्नुपर्छ त, प्लानिङहरू के के हुन्छ त, ठुल्ठुलो टिमहरूसँग एक्जिक्युसन के गर्छन् त उनीहरूको एक्जिक्युसन कस्तो हुन्छ त फिल्डभित्र, उनीहरूको इन्टेन्ट कस्तो हुन्छ त भन्ने कुराहरू चाहिँ हामीले सानो सानो पार्टहरू पनि जानिराखेका छौँ र फर्दर गेमहरूमा पनि हामीले त्यो इम्प्लिमेन्ट र एक्जिक्युसन चाहिँ गरिरहेको छौँ भनौँ न।
आईसीसी महिला टी20 विश्वकपको खबरपछि अबलाई भने मैत्रीपूर्ण फुटबल खेलको जानकारी गराउँ। नेपाली अन्डर 20 र चीनको युनान युथ महिला टोलीबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ। यन्फा, अखिल नेपाल फुटबल संघ अनि चीनको युनान विश्वविद्यालयको शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया संघको संयुक्त आयोजनामा नेपाल र चीनको युवा टोलीबीच मैत्रीपूर्ण फुटबल खेल हुन लागेको हो। कूटनीतिक सम्बन्ध स्थापना गर्ने उद्देश्यले यही माघ 24 गतेदेखि 28 गतेसम्म दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल खेल हुनेछ। साथै यस प्रकारका अन्तर्राष्ट्रिय खेलले नेपाली महिला फुटबलको समग्र विकासमा सहयोग पुग्ने विश्वास पनि लिएको छ। नेपाल स्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वयमा उक्त मैत्रीपूर्ण फुटबल हुन लागेको हो। खेलका अवसरमा नेपाल र चीनबीच सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरिने कार्यक्रम रहेको जनाइएको छ। चिनिया टोली आगामी जनवरी 29 तारिक नेपाल आइपुग्नेछ। पछिल्ला 3 वर्ष यता नेपाल र चीनका युवा टोलीहरूबीच यस्ता मैत्रीपूर्ण खेलहरू आयोजना हुँदै आएका छन्। फुटबलको प्रसंगपछि अब म्याराथनको प्रसंग जोडौं, जुन पोखरामा हुँदैछ। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2026 आउने फागुन 2 गते हुने भएको छ। 20औं संस्करणको म्याराथन पोखरा रंगशालाबाट सुरु भई पोखराका विभिन्न भागमा परिक्रमा गरी फेवाताल किनार बाराही घाटमा पुगेर समापन हुनेछ। स्वास्थ्यका लागि पोखराका लागि भन्ने यस म्याराथनको मूल नारा रहेको छ, जसमा विजेताले 4 लाख, दोस्रो हुनेले 2 लाख, तेस्रोले 1 लाख तथा चौथोले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। म्याराथनको प्रसंगपछि कार्यक्रम खेल संसारमा अब लागौं कुराकानीतर्फ। नेपाल स्पोर्ट्स समिट कमिटिको आयोजनामा यही माघ 22 गते नेपाल स्पोर्ट्स समिट हुने भएको छ। काठमाडौँमा हुने समिटमा कूटनीतिज्ञ, अन्तर्राष्ट्रिय प्रतिनिधि, कर्पोरेट नेतृत्व, सरकारी अधिकारी, खेल प्रशासक, सञ्चारकर्मी तथा विश्वव्यापी सरोकारवालालाई एउटै स्थानमा एकीकृत गरिनेछ। समिटमा नेपालको खेल क्षेत्रसँग सम्बन्धित नीति, पूर्वाधार, सञ्चार, डिजिटल सामग्री र अन्तर्राष्ट्रिय सहकार्यका विषयमा केन्द्रित 5 उच्चस्तरीय प्यानल छलफल सत्र सञ्चालन गरिनेछ, जसमा खेल कूटनीति, खेल पूर्वाधार विकास, उदयमान खेलको विकास, खेल सञ्चार तथा प्रसारणको भूमिका, डिजिटल खेल सामग्री तथा इन्फ्लुएन्सर मार्फत खेल कथा वाचन जस्ता विषयहरू समेटिनेछ। यस विषयमा कुराकानी गर्न हामीले कमिटी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई सम्पर्क गरेका छौं।
सम्भवतः नेपालमा यो खेलकुदलाई केन्द्रबिन्दुमा राखेर गरिन लागेको यो नेपालको पहिलो स्पोर्ट्स समिट हो, होइन? यो स्पोर्ट्स समिट भन्नासाथ हामीले एउटा पुरै दिन नेपाली खेलकुदको विभिन्न आयामहरूमा हामीले विभिन्न सत्रहरूलाई आयोजना गर्छौँ, विभिन्न सेसनहरू हुन्छ त्यसमा। र विशेष गरेर त्यो नेपालमा खेलकुद क्षेत्रको नीतिगत पक्ष, पूर्वाधार, यसको चाहिँ अहिले अब डिजिटल राइट्सहरू, मिडिया राइट्सहरूको सञ्चार क्षेत्र भयो, होइन, यसको डिजिटल राइट्सको कुराहरू भयो, यसको अन्तर्राष्ट्रिय सहकार्य गर्ने कुरा भयो, योसँग जोडिएको डिप्लोमेसी, स्पोर्ट्स डिप्लोमेसीको कुरा भयो, होइन, यी कुराहरूलाई हामीले जोडेर सम्पूर्ण रूपमा तपाईँले भन्नुहुन्छ भने जसरी विश्वव्यापी रूपमा खेलकुद अर्थतन्त्रले करिबन 3 ट्रिलियन डलर्सको, अमेरिकन डलर्सको चाहिँ अङ्क यसले ग्रहण गर्छ, त्यो भनेको 2% छ विश्व अर्थतन्त्रकै। भनेदेखि नेपालको खेलकुद पनि एउटा त्यस्तो कालखण्डमा अहिले आइपुगेको छ जहाँ यसको चाहिँ कमर्सलाइजेसन, यसको व्यवसायीकरण चाहिँ को एउटा अर्को कालखण्डमा प्रवेश गर्दैछ भन्ने हामीलाई अनुभव छ, होइन। त्यो हुनाले अब नेपालको खेलकुद अर्थतन्त्रलाई कसरी चाहिँ बढाउन सकिन्छ, किन अहिले त करिबन एनपिएल तपाईँले हेर्नुभयो 100 करोड हाराहारीको जुन व्यावसायिकता यसमा आयो, होइन, भनेदेखि अब यो बढ्दैछ। अब भनेदेखि योसँग सम्बन्धित थुप्रै कुराहरूलाई हामीले त्यहाँ कुरा गर्ने भन्ने हिसाबले त्यहाँ छलफल गर्ने र यो समिटमा हामीले चाहिँ नीति निर्माताहरू, होइन, खेलसँग सम्बन्धित चाहिँ विज्ञहरू, व्यक्तित्वहरू र अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेलकुदलाई व्यवसायीकरण गरिसकेका व्यावसायिक व्यक्तित्वहरू भारतबाट पनि आउँदैछ, जस्तो कपिल देव भयो, सोनी स्पोर्ट्सको चाहिँ सिइओ भयो, होइन, र थुप्रै आइपिएलका चाहिँ टिमहरू प्रायोजन गरिरहेका मान्छेहरूलाई पनि हामीले बोलाइरहेका छौँ। 4-5 जना उहाँहरू पनि हुनुहुन्छ। र विशेष नेपालमा नै अब खेलकुदलाई अहिलेसम्म आफ्नो जीवन प्रधानता धानिरहनु भएका व्यक्तित्वहरू, यी सबैको मिश्रणमा 5वटा विषयमा हामी 5वटा सत्रमा हामी कुराकानी गर्दैछौँ।
यहाँले खेल बाहेक अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि आमन्त्रण गर्नुभएको छ।
हो, यसमा कर्पोरेट क्षेत्रका मान्छेहरू पनि हामीले बोलाएका छौँ। जस्तो अब सुरज वैद्य पनि एउटा चाहिँ मोडरेटरको रूपमा, सहजकर्ताको रूपमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ। हामीले सन्दीप चाहिँ छेत्रीलाई पनि बोलाएका छौँ। स्पोर्ट्स इन्फ्लुएन्सरको एउटा सेसन छ, त्यसमा हामीले बोलाएका छौँ। यो नेपाली कर्पोरेट क्षेत्रका मान्छेहरू पनि विज्ञका रूपमा वा चाहिँ त्यहाँ वक्ताको रूपमा हामीले बोलाएका छौँ, होइन। शेखर गोल्छा भयो, राजेन्द्र खेतान भयो, उहाँहरूको पनि सहभागिता रहन्छ। त्यो हुनाले यो एउटा चाहिँ बहुपक्षीय चाहिँ अन्तर्क्रियात्मक चाहिँ समिटका रूपमा हामीले यसलाई आयोजना गर्दैछौँ।
यहाँले खेल, कूटनीति, पर्यटन, आर्थिक विकास लगायत समग्रमा एकीकृत सबै कुराहरूलाई एकीकृत गर्ने उद्देश्य राखेर यो अभियान सञ्चालन गरिएको कुरा गरिरहँदाखेरि खेल र अन्य क्षेत्रको सम्बन्ध कसरी स्थापित गर्नुहुन्छ यहाँहरू?
हो, अब जस्तो तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो, होइन। अहिले चाहिँ ठुलो पर्यटनका लागि एउटा ठुलो माध्यम बनेको छ, होइन। तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो भने खेलकुद पर्यटन एउटा ठुलो चाहिँ सम्भावनाको रूपमा अगाडि बढेको छ। हाम्रो जस्तो मुलुक जो हामीले पर्यटनलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेका छौँ, यसले खेलकुद पर्यटनलाई विकास गर्न सक्छ भन्ने कुरालाई हामीले यहाँ सँगाल्न खोजेका छौँ। र यो भनेको खेलकुद भनेको विश्वव्यापी रूपमा अहिले कुनै उत्पादन क्षेत्र वा उद्योग वा चाहिँ IT उद्योग भन्दा कम छैन। यसको चाहिँ विश्वव्यापी रूपमा यसको चाहिँ तपाईँले अङ्कगणित हेर्ने हो भने, होइन। त्यो हुनाले नेपालमा पनि हामीले यसलाई चाहिँ खेललाई कूटनीतिसँग जोडेर, होइन, द्वैदेशीय सम्बन्धसँग जोडेर, पर्यटनसँग जोडेर, आर्थिक विकाससँग जोडेर एकीकृत रूपमा राष्ट्रिय अभियानको रूपमा हामीले यसलाई लैजानुपर्छ भनेर हामीले सरकारी चाहिँ पदाधिकारीहरू, नीति निर्माताहरू, खेल विज्ञहरू, होइन, र कर्पोरेट क्षेत्रका मान्छेहरू र अन्तर्राष्ट्रिय रूपमा चाहिँ अनुभव बटुलिसकेका मान्छेहरूको एकै ठाउँमा भेला गरेर हामीले कमसेकम नेपालको खेलकुदले चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो पर्यटन र हाम्रो द्वैदेशीय अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय लगानीहरूलाई कसरी आकर्षित गर्न सकिन्छ र खेलकुदका पूर्वाधारहरूलाई हामीले पूर्वाधारमा कसरी चाहिँ बाह्य लगानी प्रवर्धन गर्न सकिन्छ, बाहिर रहेका, होइन, भारत वा अन्य ठाउँमा रहेका अन्तर्राष्ट्रिय खेलकुद चाहिँ गतिविधिहरूलाई नेपालमा कसरी चाहिँ भित्राउन सकिन्छ। अहिले हामीले टेलिभिजन राइट्सका कुराहरू गरिरहेका छौँ। टेलिभिजनमा पनि अब ब्रोडकास्टिङ राइट्स छ, डिजिटल राइट्सहरू आइरहेका छन्। अब आइसिसीको आइपिएल अहिले आउँदैछ, आइसिसीको के अरे क्रिकेट आउँदैछ, आइपिएल आउँदैछ, होइन, फिफा फुटबल आउँदैछ। थुप्रै चाहिँ अन्तर्राष्ट्रिय खेलहरूको चाहिँ हामीले यहाँ चाहिँ जुन प्रसारण अधिकार वा डिजिटल प्रसारण अधिकार लिएर आएका छौँ, त्यसको चाहिँ कमर्सियलाइजेसन कसरी हुन्छ, यसलाई कसरी हामीले व्यापार व्यवसाय बदल्न सक्छौँ र समग्रमा खेललाई एउटा उद्योगका रूपमा हामीले कसरी विकास गर्न सक्छौँ र यसमा आश्रित खेलकुद विज्ञहरू, खेलाडीहरू, खेलसँग सम्बन्धित पदाधिकारीहरू सबैजनाको व्यावसायिक चाहिँ उन्नति कसरी हुनसक्छ भन्ने कुरा चाहिँ हामी समग्रमा यसमा चाहिँ छलफलमा ल्याउनेछौँ।
हजुर, यहाँहरूले स्पोर्ट्स समिट गरिरहँदाखेरि यहाँले धेरै कुराहरू जोड्नु भएको छ। कूटनीतिका कुराहरू, खेलकुदबाट अर्थतन्त्र सुधारका कुराहरू, खेल पर्यटनका कुराहरू, लगानी प्रवर्धनका कुराहरू लगायत समग्र कुराहरू यहाँले जोड्नु भएको छ। के खेलबाट यी सबै कुराहरू सुधार गर्न सम्भव छ?
बिल्कुल छ, बिल्कुल। अहिले चाहिँ मैले भने नि, अब हामीले सिक्ने भनेको त विकसित राष्ट्रहरूबाट वा विकसित बजारहरूबाट सिक्ने हो, होइन। यसरी हेर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, विश्वको नै अर्थतन्त्रको 2% करिबन 3 ट्रिलियन चाहिँ अमेरिकी डलर बराबरको चाहिँ अर्थतन्त्र चाहिँ विश्वव्यापी रूपमा रहेछ, होइन। त्यसको सबभन्दा बढी हिस्सा चाहिँ अमेरिकाको रहेछ, करिबन 50%। र 2030 सम्ममा यो बढेर चाहिँ करिबन 6 ट्रिलियनसम्म बन्न सक्छ भन्ने खालको आकलन गरिएको छ। र अहिले खेलकुद भनेको कूटनीतिको लागि एउटा सम्बन्ध विस्तार गर्ने एउटा माध्यमका रूपमा पनि, पर्यटनको विकास गर्ने एउटा माध्यमका रूपमा पनि, यो चाहिँ आर्थिक विकासको एउटा माध्यमको रूपमा पनि, यो उद्योगकै रूपमा यससँग समाहित हुने थुप्रै कुराहरू एउटा चाहिँ खेलकुद आयोजना हुँदाखेरि हामीले देखेका होइन। जस्तो कटारमा चाहिँ फिफा वर्ल्ड कप आयोजना हुँदाखेरि त्यहाँ पूर्वाधारको विकास जसरी भयो र पूर्वाधार सँगसँगै आर्थिक विकास जसरी जोडियो र पर्यटन पनि जोडियो भने यस्तो कुरा हुनसक्छ, होइन। र नेपालमा पनि एनपिएल जस्तो चाहिँ आयोजनाहरू त अब करिब करिब नेपालबाट बाहिर पनि जान थालिसक्यो, अन्तर्राष्ट्रिय हुने क्रममा छ भनेदेखि अरू अरू चाहिँ खेलकुदहरू पनि, फुटबलमा पनि, भलिबलमा पनि, बास्केटबलहरू, अब इन्डोर गेम्सहरू, यी सबै कुरामा हुनसक्छ भन्ने सम्भावनालाई दृष्टिगत गरेर अब यो कालखण्ड चाहिँ अब हामीले खेलकुदलाई चाहिँ व्यवसायीकरणतिर उन्मुख गराउनुपर्छ, यसलाई चाहिँ अरू क्षेत्रहरूसँग जोड्नुपर्छ भन्ने ध्येयका साथ हामीले यसको आयोजना पहिलोपल्ट सम्भवतः हामी गर्दैछौँ।
यहाँहरूले यस्तो आयोजना हामीले पहिलो पटक नेपालमा गर्दैछौँ भन्ने दाबी गरिरहँदाखेरि यस्ता प्रयासहरू विदेशमा अथवा अन्य देशहरूमा पनि भएका छन् कि यहाँले के अनुभव छ यस्तो?
एकदम एकदम भएका छन्। वास्तवमा दुबईमा गत वर्ष एउटा ठुलो स्पोर्ट्स समिट, स्पोर्ट कन्क्लेभ भएको थियो होइन, भारतमा भइरहन्छ। र हामीले जस्तो भारतमा गएर म आफै पनि गएर मैले कपिल देवजीलाई भेटेँ होइन, अनि अन्य चाहिँ पदाधिकारीलाई भेटेँ, उहाँहरू बडो खुसी हुनुहुन्थ्यो। नेपालको यो ठिक समय हो, अहिले अब नेपालले आफूलाई चाहिँ अन्तर्राष्ट्रिय स्पोर्टिङ भेन्यूको रूपमा पनि विकास गर्नुपर्छ। अब चाहिँ जसरी अहिले आइसिसीमा चाहिँ बङ्गलादेशले नखेल्ने, इन्डिया र भारत आएर नखेल्ने भन्ने कुराले ठुलो अहिले तनाव सिर्जना गरिरहेको छ आइसिसीको लागि होइन। भनेदेखि आइसिसीको लागि त यदि नेपालमा एउटा चाहिँ राम्रो चाहिँ स्टेडियममा नेपालमा चाहिँ गेम गराउनु हो भनेदेखि त त्यो क्रिकेटको लागि त बङ्गलादेशमा आउनलाई वा पाकिस्तान आउनलाई वा श्रीलङ्का आउनलाई सहिलो हुन्थ्यो। त्यो अन्तर्राष्ट्रिय चाहिँ एउटा गन्तव्य, खेलकुद गन्तव्यको रूपमा नेपाल आउन सक्छ भन्ने प्रचुर सम्भावना छ नि। त्यसैकै लागि पनि हामीले यस्ता अन्तर्राष्ट्रिय चाहिँ वक्ताहरू ल्याएर, अन्तर्राष्ट्रियहरू ल्याएर अब यसको छलफललाई अगाडि बढाउनुपर्छ र नेपाल सरकारलाई वा सम्बन्धित निकायहरूलाई हामीले नीति निर्माणमा चाहिँ अब आउने चाहिँ लगानी, बाह्य लगानी आयो भने वा भित्री लगानी आयो भने कमसेकम खेलकुदको लगानीलाई एउटा सर्टन समयसम्म राजस्व छुट दिने वा अन्य सुविधाहरू दिने भनेर आकर्षित गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले यो कुरालाई सार्वजनिक गर्ने, यसलाई छलफलमा ल्याउनका लागि पनि, बहसमा ल्याउनलाई पनि हामीले यो आयोजना गरेका छौँ। र बाहिर चाहिँ यसको प्रारम्भ बिन्दु नै यो समिट, कन्क्लेभ, गोष्ठीहरूबाट नै हुन्छ नि होइन, त्यसैको यो सुरुवात हो भन्न सकिन्छ हामीले।
हजुर। नेपालमा खेलाडीहरूले पारिश्रमिक नपाइरहेको, घोषणा गरिएका पुरस्कारहरू नपाइरहेका समाचारहरू हामी सुनिरहेका छौँ।
एकदम हो, हो
यही बीच यहाँहरू अहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय समिट गर्दै हुनुहुन्छ।
हजुर,
यो समिटपछि नेपालको खेलकुद क्षेत्रमा केही सुझाव, यो समिटपछि आउने सुझावले होइन यसले चाहिँ केही सुधार ल्याउला, केही अपेक्षा गर्न सकिन्छ?
ठ्याक्कै ठ्याक्कै तपाईँले एकदम होइन, तपाईँले कस्तो एकदम ठ्याक्कै आयामहरू उठाइरहनु भएको छ। मैले भने एउटा कुनै पनि खेल व्यावसायिक नभएसम्म होइन, मान्छेले के भन्छ भने यो व्यापारीकरण भयो भन्छ, तर अहिले विश्वव्यापी रूपमा हेऱ्यो भने कुनै पनि खेल, कुनै पनि खेलाडी व्यावसायिक नभइकन, व्यवसायीकरण नभइकन ऊ त्यसमा टिक्नै सक्दैन होइन। अब आफ्नो जोसले देशका लागि खेल्ने भनेर वा आफ्नो ठाउँको लागि खेल्ने भनेर वा आफ्नो चाहिँ प्यासनको लागि खेल्ने भनेर खेलाडी त आउँछ, तर ऊ टिकिरहन सक्दैन होइन। हामी कहाँ त्यति धेरै ओलम्पियनहरू छ, त्यति धेरै चाहिँ पदक जितेका, अन्तर्राष्ट्रिय पदक जितेका चाहिँ खेलाडीहरू छन् जो आफै व्यावसायिक हुन सकिरहेको छैन वा तपाईँले भने जस्तो होइन, अब कमसेकम उहाँहरूलाई जीवन जिउने आधार बन्न सकिरहेको छैन खेल। अब यो किसिमको व्यवसायीकरणले, मैले अघि पनि निवेदन गरेँ, यो किसिमको व्यवसायीकरण अब अहिले क्रिकेटमा प्रारम्भ भएको छ। अब एउटा क्रिकेट नेपालको एनपिएलले 100 करोडभन्दा बढीको होइन, त्यसमा चाहिँ प्रायोजन, त्यसमा चाहिँ विज्ञापन, त्यसको व्यवसायीकरण हुनसक्छ भने भोलि फुटबल पनि होला, अन्य पनि होला। त्यसले त खेलाडीहरूलाई नै, खेलाडीको व्यवसायीकरणलाई, खेलाडीहरूलाई नै बाँच्ने आधार, व्यावसायिक हुने आधार दिने हो नि त होइन।
हजुर।
त्यसको प्रारम्भ भनेको कहीँ न कहीँ यस्तै छलफलबाट, बृहत अन्तर्क्रियात्मक बहसबाट नै प्रारम्भ हुने हो।
हामी कुराकानीको अन्त्यमा छौँ। यहाँले यो समिटको आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
समिटबाट खेल व्यवसायीकरण हुन्छ या खेलको प्रवर्धन हुन्छ?
होइन, दुईटा कुरा मैले के भने अहिलेको विश्वमा तपाईँले हेर्नुभयो भने होइन, कुनै पनि खेल फिफा नै भन्नुहोस्, फिफा वास्तवमा नन प्रफिटेबल चाहिँ अर्गनाइजेसन हो होइन, तर फिफाले एउटा विश्वकप 4 वर्षमा गरेर उसले जुन खालको त्यहाँबाट चाहिँ प्रतिफल दिन्छ, त्यो प्रतिफलले फलले नै उसले विश्वव्यापी रूपमा फुटबललाई प्रवर्धन गर्छ नि, होइन, फुटबल खेलाडीलाई प्रवर्धन गर्छ नि। भने जस्तै हामीले यो बहस प्रारम्भ किन गर्यौँ भने हामी कहाँ फुटबल, क्रिकेट, त्यसपछि भलिबल जुन जुन व्यवसायीकरण हुनसक्छ त्यसमा निजी लगानी पनि आउनु पर्यो, यसलाई व्यवसाय र व्यापारको रूपमा हेर्नु पर्यो, प्रतिफल आउँछ भनेर हेर्नु पर्यो होइन। यो नन प्रफिटेबल भएर खेलाडी वा खेल बाँच्न सक्ने अवस्था रहँदैन। अब यसलाई कहीँ न कहीँ हामीले अन्तर्राष्ट्रियकरण गर्ने, खेलका विविध आयामहरूलाई व्यवसायीकरण गर्ने, जस्तो यहाँ कुनै क्रिकेट भयो, एनपिएल भयो, एनपिएलमा त बाहिरका दर्शक पनि आएर हेर्न आए नि, होइन? ती दर्शकहरू होटलमा बसे होला, ती रेस्टुरेन्टमा खाए होला, त्यसले ट्याक्सी चढे होला, कतै गयो होला, होइन? त्यो नै हो नि त्यसको अर्थतन्त्र भनेको। त्यही भएर समग्र रूपमा खेलकुद अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राख्नु पर्यो हामीले। खेलकुद अर्थतन्त्र केन्द्रबिन्दु राख्न साथ त्यसभित्र आश्रित सबैजनाको व्यवसायीकरण हुन्छ र त्यसले चाहिँ त्यो जीवन धान्न सक्ने, त्यो व्यवसाय धान्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर।
उहाँ हुनुहुन्थ्यो नेपाल स्पोर्ट्स समिट कमिटिका अध्यक्ष भास्कर राज राजकर्णिकार।
जस्तै गर्व गर्छौँ, हाम्रो मन छ केवल तिमीतिरै। उच्च छ तिम्रो शिर सगरमाथा जस्तै, गर्व गर्छौँ, हाम्रो मन छ केवल तिमीतिरै। विशाल छ छाती पहाड जस्तै तिम्रो, उठाउन सक्छौ तिमीले शिर हाम्रो।
लौ त, आजलाई खेल संसार कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम तपाईले रेडियो नेपालको युट्युब च्यानल रेडियो नेपाल प्रोग्रामबाट पनि सुन्न सक्नुहुनेछ। अर्को हप्ताको मंगलबार राति 9 बजेको समाचारपछि पुनः खेलकुद क्षेत्रका विविध विषयवस्तु लिएर कार्यक्रम खेल संसारमा उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।
पुर्खाको रगत छ तिम्रो मुटुभरि, हिम्मत नहार्नु है छुट्नु सधैँभरि। पुर्खाको रगत छ तिम्रो मुटुभरि, हिम्मत नहार्नु है छुट्नु सधैँभरि। छाती खोली मैदानमा बहादुरी देखाऊ, गोर्खाली वीर भनी विश्व सामु चिनाऊ। हामी नेपाली, हाम्रा खेलाडी, हामी नेपाली, हाम्रा खेलाडी।
सबैजना एकजुट भई बजाउन ताली, खेल जित्ने खेल्ने हो गर्नुहुन्न गाली, जित्नै पर्छ यसपटक आउनुहुन्न खाली, सम्मान देशको बढाउने हो आत्मसाक्षी राखी।
इमान्दारी सम्मान बोक्नु नगर्नु है हानि, एकजुट भई सँगै लड्ने छ है हाम्रो बानी। इमान्दारी सम्मान बोक्नु नगर्नु है हानि, एकजुट भई सँगै लड्ने छ है हाम्रो बानी। आहा भनी प्रतिस्पर्धी तिमीसँग झुकुन्, नेपालीको नाम सुनि उनका पाइला रुकुन्। हामी नेपाली, हाम्रा खेलाडी, हामी नेपाली, हाम्रा खेलाडी। प्रयास गर्नु, हिम्मत लिनु, नहट्नु है पछि, सफलता मिल्छ पक्कै सबै सँगै जुटी। प्रयास गर्नु, हिम्मत लिनु, नहट्नु है पछि।
सफलता मिल्छ